2079 पुस 10मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तेस्रो पटक देशको कार्यकारी नेतृत्वमा पुग्नु भएको थियो। 275 सदस्यीय प्रतिनिधि सभाबाट उहाँलाई 7 दलका 179 सांसदको समर्थन प्राप्त थियो। नेतृत्व सम्हालेसँगै देशमा सुशासन कायम गर्दै र भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउने उहाँले घोषणा गर्नुभएको थियो। शपथ ग्रहणपछि प्रधानमन्त्री दाहालले संसदमा 4 पटक विश्वासको मत लिएर 3 पटक सत्ता समीकरण फेरबदल गर्नुभयो। उहाँ अझै संसदमा पाँचौं पटक विश्वासको मत लिने अडानमा हुनुहुन्छ। यसरी अनेक तरिकाहरू झेल्दै यहाँसम्म आइपुग्दा प्रधानमन्त्री दाहालको कार्यकाल उति उपलब्धिमूलक रहन सकेन। सत्ता सहकार्यमा क्रमभङ्गता गरेका प्रधानमन्त्री दाहालको कार्यकाल सुरुवातमा उत्साहजनक देखिए पनि पछिल्लो समय भने सन्तोषजनक देखिएन। 1.5 वर्षको अवधिमा उहाँ युरोपदेखि एसियाका विभिन्न देश भ्रमणमा व्यस्त रहँदा यता सार्वजनिक महत्त्वका कैयौं विधेयकहरू संसदमा अलपत्र परेका छन्। यो बीचमा ललिता निवास, नक्कली भुटानी शरणार्थी, सुन तस्करी, सहकारी लगायतका प्रकरणले सरकारको सुशासनको नारा ओझेलमा पर्यो। यी र यस्ता साना ठूला अनेक प्रकरणका कारण प्रधानमन्त्री दाहालको भनाइ र गराइमा एकरूपता देखिएन। उहाँको ध्यान जसरी हुन्छ सत्ता टिकाउनेमा मात्रै गयो। उहाँ पटक पटक विश्वासको मत लिएर जसोतसो सरकारमा अडिनु त भयो, तर सत्ताको सौदाबाजी हुँदा दण्डहीनताले प्रश्रय पायो। यसरी सत्ताका लागि आफ्नै प्रतिबद्धता विपरीत भइरहँदा उहाँ निहिर रहनुभयो। दाहालको कार्यकालभर प्रदेश सरकारहरू अस्थिर रहे। प्रदेशमा उत्पन्न सरकार गठनका विवादहरू पटक पटक सर्वोच्च अदालतसम्म पुग्यो। कैदीलाई दिने आम माफी पनि विवादित बने। टिकापुर घटनाका नागरिक उन्मुक्ति पार्टीका रेशमलाल चौधरीलाई दिएको कैद माफीका कारण सरकारको चर्को आलोचना भयो। केही मन्त्रीहरूले आशा जगाउने कामहरू थालेका भए पनि प्रधानमन्त्रीको कार्यकाल भने औसतभन्दा माथि छैन। पछिल्लो राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्छ त्यो भने हेर्न बाँकी छ। एपी वान टेलिभिजनका लागि विमला रोक्का, काठमाडौँ।